म स्वतन्त्र पत्रकार डिआर सुमन।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वच्छ, निष्पक्ष, भयरहित, पारदर्शी र विश्वसनीय बनाउन उल्लेखनीय योगदान पुर्याउनु हुने स्वतन्त्र पत्रकार दिल्लीराज घिमिरे डिआरजी सुमनलाई हामीले निर्वाचनमा पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर गर्दै सम्मानपत्र प्रदान गर्ने निर्णय गरेका छौँ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट स्वतन्त्र पत्रकारितालाई सम्मान गर्दै, अर्घाखाँची.कमलाई सम्मान गर्दै यो प्रमाणपत्र प्रदान गर्नुभएको छ, सम्मान गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु।
हामीलाई स्वतन्त्र पत्रकारको हिसाबले यहाँले जति हामीसित समन्वय गर्ने, सहकार्य गर्ने, सूचनाहरू सङ्कलन गर्ने, सम्प्रेषण गर्ने, निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, पारदर्शी, विश्वसनीय बनाउनलाई यहाँले जति भूमिका निर्वाह गर्नु भयो, त्यसको लागि यहाँलाई पनि म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँको योगदानलाई कदर गरेर सम्मानस्वरूप एउटा हामीले कदरपत्र पनि बनाएका छौँ। यो चाहिँ यहाँलाई ग्रहण गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद, यो म लिन्छु।
निर्वाचन आयोग नेपाल, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082, मुख्य निर्वाचन अधिकृतको कार्यालय अर्घाखाँची, प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1, सम्मान पत्र। श्री दिल्लीराज घिमिरे, डिआरजी सुमन, अर्घाखाँची.कम समाचार सम्पादक एवं परराष्ट्र मामिला तथा ब्युरो प्रमुख, स्वतन्त्र पत्रकार। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082को सन्दर्भमा अर्घाखाँची.कम समाचार सम्पादक एवं परराष्ट्र मामिला तथा ब्युरो प्रमुख स्वतन्त्र पत्रकार तपाईँ श्री दिल्लीराज घिमिरे डिआरजी सुमनले मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट भएका निर्वाचन सम्बन्धी गतिविधि र सत्य तथ्य सूचना सम्प्रेषण गर्नुका साथै निर्वाचन सम्बन्धी सत्य तथ्य सूचना सङ्कलन तथा सम्प्रेषण गरी पत्रकारिताको क्षेत्रबाट निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, पारदर्शी र विश्वसनीय बनाउन पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै सधन्यवाद सम्मानपत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु। मिति 2082 12 2 गते सोमबार, शिवलाल पाण्डेय, मुख्य निर्वाचन अधिकृत।
प्रतिनिधि सभा निर्वाचन 2082 सम्पन्न भएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र अर्घाखाँचीमा छु, जहाँबाट 15 जना उम्मेदवार मनोनयन भएको यसै टेबलमा हो र यसै टेबलबाट मनोनयन भएको दिनदेखि हामीले रिपोर्ट बनाउन सुरु गरेका थियौँ। मुख्य निर्वाचन अधिकृतको कार्यालयको सम्पूर्ण जिम्मेवारी पुरा गरेर औपचारिक रूपमा शान्तिपूर्ण तरिकाले यो कार्यालय हट्दैछ। यो प्रक्रिया के हुन्छ र यो मुख्य निर्वाचन अधिकृतको कार्यालय रहेको दिनदेखि आजसम्मको विषयवस्तु के रह्यो त? अर्घाखाँची जिल्लाको मुख्य निर्वाचन अधिकृतको भूमिकामा रहनुभएको शिवलाल पाण्डेसँग म कुराकानी गर्दैछु। सर, तपाईँलाई नमस्ते।
नमस्ते।
यो मुख्य निर्वाचन अधिकृतको कार्यालय कुन पद्धति अन्तर्गत स्थापना गरिँदो रहेछ? यसको भ्यालिड चाहिँ कति समय?
मुख्य निर्वाचन अधिकृतको कार्यालय निर्वाचन आयोगले स्थापना गर्न निर्देशन दिएको मिति 2082 माघ 2 गते स्थापना भएको हो र यो कार्यालय मतगणना समाप्त भएको मितिले 7 दिनसम्म कायम रहने गरी निर्वाचन आयोगले तय गरेको थियो। त्यही अनुसार हामीले 2082 साल फागुन 25 गते मतगणनाको अन्तिम परिणाम हामी घोषणा गरिसक्यौँ र त्यो 25 गतेको मितिबाट 7 दिन, आज 2082 साल चैत्र 2 गते 7 दिन पुरा भएर आज औपचारिक रूपमा यो कार्यालय बन्द हुन गइरहेको छ।
हामी सुरुका दिन के गर्यौँ र आजसम्म पुग्दै गर्दा के रिजल्ट दिएर चाहिँ हामी बिदा गर्दैछौँ?
सुरुका दिनमा हामी कार्यालय स्थापना गऱ्यौँ। कार्यालय स्थापना गर्दा निर्वाचन व्यवस्थापन समितिका सदस्यहरू, पत्रकारहरू, राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थितिमा कार्यालयको उद्घाटन गऱ्यौँ। अनि निर्वाचन कार्यालय आयोगबाट निर्वाचन कार्यालयले प्रकाशन गर्ने निर्वाचन कार्यक्रमको सूचना प्रकाशन गऱ्यौँ। मतदान केन्द्र, मतदान स्थलहरूको सूचना प्रकाशन गऱ्यौँ। मनोनयन दर्ता गर्ने, मनोनयन जाँच गर्ने, अन्तिम नावली प्रकाशन गर्ने, निर्वाचन चिन्ह प्रदान गर्ने अनि मतदान केन्द्रमा मतदान अधिकृत लगायतका कर्मचारीहरू खटन पटन गर्ने, मतदान केन्द्र र स्थलको सुरक्षा व्यवस्थापन गर्ने र मतदान कार्यलाई शान्तिपूर्ण ढङ्गले सञ्चालन गरेर अन्तिममा मतपेटिका सङ्कलन गरेर मतगणनाको कार्य सम्पन्न गर्ने सम्मका कार्यहरू हामीले यो कार्यालयबाट सम्पन्न गऱ्यौँ।
मुख्य निर्वाचन अधिकृत रहेर काम गर्नुभयो। अर्घाखाँची जिल्ला प्रतिनिधि सभाको निर्वाचन क्षेत्र 1, त्यसैमाथि पनि अर्घाखाँचीका 6वटा स्थानीय तह विकट दुर्गमदेखि लिएर सुगम सहजसम्मका चाहिँ ठाउँमा यो निर्वाचनको चरणमा खास गरेर उम्मेदवारहरूको आचार संहिताबाटै सुरु गरौँ। उम्मेदवार अनि कर्मचारी र मतदाताहरूसम्मको आचार संहिता अनि समग्र मतगणनासम्मको आचार संहितामा कोही कारबाहीमा पऱ्यो कि परेन अथवा चाहिँ अर्घाखाँचीमा कस्तो अवस्था आयो?
निर्वाचन आचार संहिता पालना गर्ने सन्दर्भमा हामीले सुरुदेखि नै योजनाबद्ध व्यवस्थित तवरले हामीले अनुगमनको कार्यलाई अगाडि बढाएका थियौँ। राजनीतिक दलहरूलाई हामीले हार्दिकतापूर्वक अनुरोध पनि गरेका थियौँ। उहाँहरूले पनि प्रतिबद्धता जनाइरहनु भएको थियो। यस क्रममा छिटपुट रूपमा एकाध स्थानीय तहका पदाधिकारीहरूबाट आचार संहिता उल्लङ्घन भएका भन्ने मौखिक उजुरीहरू आएका थिए। हामीले तिनलाई मौखिक रूपमै निवारण गऱ्यौँ भने लिखित रूपमा एउटा उजुरी परेको थियो। त्यो सम्बन्धमा आवश्यक जाँचबुझ गरी प्रतिवेदन पेश गर्न निर्वाचन आचार संहिता अनुगमन अधिकृतलाई हामीले निर्देशन गरेका थियौँ। त्यो अनुसार उहाँले प्रतिवेदन पेश गर्नुभयो र प्रतिवेदन पेश गर्दा जसले आचार संहिता उल्लङ्घन गरेको भनेर आरोप लगाइएको थियो उहाँले अब आगामी दिनमा मैले यस किसिमका गतिविधि गर्दिनँ भनेर प्रतिबद्धता लिखित रूपमा जनाएको कागजसहितको प्रतिवेदन पेश भएको थियो। हामीले त्यही अनुसार उहाँलाई सामान्य निर्देशन दिएर त्यसलाई तामेलीमा राख्यौँ। त्यो उजुरीलाई गम्भीर रूपमा आचार संहिता उल्लङ्घन भएका उजुरीहरू हामी कहाँ प्राप्त हुन आएका पनि थिएनन्। हामीले त्यस्तो गम्भीर रूपमा आचार संहिता उल्लङ्घन गरेको हामीले अनुगमन गर्दा पनि पाएनौँ र कारवाही कसैलाई सिफारिस गर्नुपर्ने अवस्था सिर्जना भएन।
अब आर्थिक विषयमा जोड्यौँ, यो उति बेला मनोनयन दर्ता गर्दाखेरि लगाएको रकम कतिजनाको जफ्त भयो अथवा भएन, अथवा त्यति बेलाको चाहिँदेखि लिएर अहिलेसम्मको आर्थिक अवस्थाको अवस्था के हो त?
मनोनयन दर्ता गर्दा राखेको धरौटी रकम फिर्ता हुनको लागि कुल सदर मतको 10%, खसेको कुल सदर मतको 10% मत प्राप्त गर्नुपर्ने हुन्छ। त्यो अनुसार हामी कहाँ प्रत्यक्षतर्फ कुल जम्मा 86,526 मत खसेको थियो। त्यसमा सदर मत 83,306 र बदर 3220 रहेको छ र कुल सदर मतको 10% भनेको 8,330 भन्दा कम मत ल्याउने उम्मेदवारको धरौटी जफत भएको अवस्था छ। त्यो अनुसार धरौटी फिर्ता पाउनेमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी तीनटा दलका उम्मेदवारले मात्रै धरौटी फिर्ता पाउने अवस्था रह्यो र अरू सबैको धरौटी जफत भएको अवस्था छ।
मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेसँग कुराकानीमा छौँ। खास गरी अर्घाखाँचीमा टोटल खसेको मत मध्येबाट समानुपातिक र यो बदरको अथवा तपाईँको प्रत्यक्षतर्फको मतलाई हेर्दै गर्दा कहीँनिर चाहिँ अझै पनि मतदातालाई अझै चाहिँ यो भनौँ न मतदाता शिक्षा कार्यक्रमलाई अझै प्रभावकारी लानुपर्ने अवस्था देखियो कि देखिएन?
समग्रमा हेर्दा प्रत्यक्षतर्फ 86,526 50.40% मत खसेको अवस्था थियो। कुल हाम्रा मतदाता 1,71,652 रहनुभएको थियो। त्यो मध्ये प्रत्यक्षतर्फ 86,526, 50.40% मत खसेको र बदर 3220 अर्थात् 3.72% मत बदर भएको अवस्था छ भने सदर 83,306 मत सदर रहेको छ। यसले गर्दा बदर मत हेर्ने हो भने विगतको भन्दा अझ बढेको, विगतमा 1.7% बदर भएको अवस्था थियो 79को निर्वाचनमा भने अहिले 3.72% भनेको अझ दोब्बर बदर मत बढेको कारणले मतदाता शिक्षा प्रभावकारी नभएको भन्ने यसले प्रमाणित हुन्छ। त्यसै गरी समानुपातिकतर्फ हेर्ने हो भने कुल 88,733 मत खसेको थियो, बदर मत 2578, 2.9%। प्रत्यक्ष तर्फको तुलनामा समानुपातिक तर्फको मत बदर प्रतिशत कम छ, करिब 1% घटी बदर भएको अवस्था देखिन्छ र कुल सदर मत 86,155 रहेको छ। यसले गर्दा के देखिन्छ भने अझै पनि मतदाताहरूमा मतदाता शिक्षा पुगेको छैन भन्ने हामीले महसुस गऱ्यौँ। कतिपय मतपत्रमा सबै निर्वाचन चिन्हमा मतदान गरेको पनि हामीले पायौँ। कतिपय मतपत्रहरूमा मतदाताले ल्याप्चे छाप लगाएको पायौँ, स्वस्तिक छापले मत सङ्केत नगरेर ल्याप्चे छाप लगाएको पायौँ, औँठा छाप लगाएको पनि पायौँ। कतिपय मतपत्रमा मतदाताले स्वस्तिकले मत सङ्केत नगरेर आफूले लगाएको औँठीले मत सङ्केत गरेको पनि पायौँ, त्यस्तो पनि पायौँ। कतिपयमा मत सङ्केत निर्वाचन चिन्हभित्र पनि गरेको र त्यो मतपत्रको बाहिर अन्यत्र पनि 2-3 ठाउँ फेरि मत सङ्केत गरेको पनि पायौँ। यसले गर्दाखेरि अब मतदातालाई मतदाता शिक्षा जुन प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने दलहरूले, उम्मेदवारले, जिल्ला निर्वाचन कार्यालयले गर्नुपर्ने थियो, त्यो चाहिँ अलि अपर्याप्तै भएको हामीले महसुस गऱ्यौँ।
अर्घाखाँचीमा सुरक्षा जसरी तपाईँको निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन प्रहरीदेखि लिएर नेपाल आर्मीसम्म सशस्त्र र जनपदको चाहिँ भूमिका त रहनै, खास गरेर उहाँहरूको उल्लेखनीय यादगार गर्न लायक कामहरू त सुरक्षा व्यवस्थित त गर्नु नै भयो। अर्घाखाँचीबाट केही सिक्ने खालको त्यस्तो चाहिँ वातावरण अथवा यस्तो पनि हुनुपर्छ भन्ने अथवा गरेको भन्ने चाहिँ त्यस्तो उल्लेखनीय केही रह्यो?
हाम्रो जिल्ला निर्वाचन व्यवस्थापन समितिमा प्रमुख जिल्ला अधिकारी, चारवटै सुरक्षा निकायका प्रमुखहरू, कोष नियन्त्रक र सहायक प्रमुख जिल्ला अधिकारी रहने अनि जिल्ला निर्वाचन अधिकारी सदस्य सचिव रहने व्यवस्था छ। त्यो अनुसार हामी जिल्ला निर्वाचन व्यवस्थापन समितिका पदाधिकारी हामी हर समय सँगै रह्यौँ। हरेक कुरोमा हामीले आपसी सल्लाह, सहकार्य, समन्वय कायम गऱ्यौँ र अझ अहिलेको निर्वाचनलाई व्यवस्थित र सुरक्षित शान्तिपूर्ण बनाउनलाई हामीलाई अझ के सहज भयो भन्दा सुरक्षाको तेस्रो घेरामा रहेको नेपाली सेना मतदान केन्द्रमा असहज अवस्था सिर्जना भएको अवस्थामा मतदान केन्द्रभित्र पनि आउन सक्ने गरी परिचालन भएको अवस्था भएको हुनाले नेपाली सेनाले मतदान केन्द्रलाई निर्देशन गरेर सुरक्षा व्यवस्था मिलाएको अवस्था थियो। तिनवटा घेरामा, सुरुमा पहिलो घेरामा निर्वाचन प्रहरी र जनपथ प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी, तेस्रो घेरामा नेपाली सेना रहेर तिनवटा घेरामा सुरक्षा व्यवस्था कायम गरिएको थियो र दोस्रो र तेस्रो घेरामा हुने सशस्त्र प्रहरी र नेपाली सेनाको बाहिरबाट निगरानी मात्रै होइन, मतदान केन्द्रमा हुने गतिविधिलाई नजिकबाट निहालेर बस्ने गरी खटनपटन भएको अवस्थाले गर्दा अहिलेको निर्वाचनलाई अझ सहज शान्तिपूर्ण बनाउनलाई मद्दत पुगेको महसुस भएको छ।
अर्घाखाँचीमा कुनै एउटा त्यस्तो निर्वाचन मतदान केन्द्रहरू भनौँ न, मतदान केन्द्र त्यस्तो रह्यो जहाँ चाहिँ नेपाली सेना फर्स्ट लेयरमै जानु पर्यो भन्ने अवस्था आयो कि आएन?
आएन। कुनै पनि मतदान केन्द्रमा त्यस्तो सेना फर्स्ट लेयरमा गएर त्यहाँ शान्ति सुरक्षा कायम गर्नुपर्ने देखिएन। अब टुनी पोखराको एउटा मतदान केन्द्रमा सामान्य मतदान अधिकृतले दस्तखत नगरेको, मतदातालाई दिइ नसकेको एउटा मतपत्र ठेलीमा फेला पर्यो। त्यो फेला परेको कारणले त्यहाँका मतदान प्रतिनिधिहरूले आशंका गरेको कारणले केही समय मतदान रोकिएको अवस्था थियो। हामीहरू त्यहाँ पुग्यौँ। तत्कालै पुगेपछि यहाँको सबै जनप्रतिनिधिहरूसित, मतदान प्रतिनिधि, कर्मचारी सबैसित हामीले समन्वय गरेर त्यसलाई सहज रूपले फेरि सुचारू गरेर हामी फर्केर आएका थियौँ। र गणना गर्ने बेलामा त्यो मतदान केन्द्रको मतदान अधिकृतले कुनै पनि दस्तखत नगरेको मतपत्र मतदातालाई दिएको हामीले पाएनौँ।
मुख्य निर्वाचन अधिकृतको दृष्टिकोणले यो जिल्लाभरिका पत्रकार र मिडिया हाउसको चाहिँ कस्तो भूमिका देख्नुभयो?
पत्रकार र मिडिया हाउसको पनि भूमिका त्यति नकारात्मक थिएन। यद्यपि उहाँहरू विभिन्न दलसित जोडिएको सङ्घ सङ्गठन, उहाँहरूका पनि आफ्ना निजी सङ्घ सङ्गठन, पेसागत, व्यावसायिकगत बाध्यता पनि उहाँहरूका थिए होला। त्यसले गर्दा स्वतन्त्र हिसाबले सबै खटिन सक्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर निर्वाचनको कार्यलाई उहाँहरूले बाधा व्यवधान गराउने, कहीँ असहयोग गर्ने हामीले त्यस्तो गरेको हामीले पाएनौँ। उहाँहरूबाट सकारात्मक र सहयोगपूर्ण कार्य नै भएको हामीले महसुस गऱ्यौँ र अझ बढी हामीलाई स्वतन्त्र पत्रकारको हिसाबले यहाँले जति हामीसित समन्वय गर्ने, सहकार्य गर्ने, सूचनाहरू सङ्कलन गर्ने, सम्प्रेषण गर्ने, निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, पारदर्शी, विश्वसनीय बनाउनलाई यहाँले जति भूमिका निर्वाह गर्नु भयो, त्यसको लागि यहाँलाई पनि म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँको योगदानलाई कदर गरेर सम्मान स्वरूप एउटा हामीले कदर पत्र पनि बनाएका छौँ। यो चाहिँ यहाँलाई ग्रहण गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद, यो म लिन्छु। एकचोटि यो पढेर सुनाउन मिल्छ?
मिल्छ। निर्वाचन आयोग नेपाल, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082, मुख्य निर्वाचन अधिकृतको कार्यालय अर्घाखाँची, प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1, सम्मान पत्र। श्री दिल्लीराज घिमिरे, डीआरजी सुमन, अर्घाखाँची.com समाचार सम्पादक एवं परराष्ट्र मामिला तथा ब्युरो प्रमुख, स्वतन्त्र पत्रकार। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा अर्घाखाँची.com समाचार सम्पादक एवं परराष्ट्र मामिला तथा ब्युरो प्रमुख स्वतन्त्र पत्रकार तपाईँ श्री दिल्लीराज घिमिरे डीआरजी सुमनले मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट भएका निर्वाचन सम्बन्धी गतिविधि र सत्य तथ्य सूचना सम्प्रेषण गर्नुका साथै निर्वाचन सम्बन्धी सत्य तथ्य सूचना सङ्कलन तथा सम्प्रेषण गरी पत्रकारिताको क्षेत्रबाट निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, पारदर्शी र विश्वसनीय बनाउन पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै सधन्यवाद सम्मानपत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु। मिति 2082 12 2 गते सोमबार, शिवलाल पाण्डेय, मुख्य निर्वाचन अधिकृत।
पक्कै पनि यो मैले यो लिन्छु र म यो काम कर्म गरेको थिएँ र कर्मको फल पाएको छु। स्वतन्त्र निष्पक्ष पत्रकारिता गर्नका लागि कुनै पनि हालतमा कसैबाट पनि रोकिएन। यसपटक पनि म मतदान गरेन, सायद मैले सही गरेँ या गलत गरेँ, तर मतदानलाई सहयोग गर्नका लागि चाहिँ सम्पूर्ण काम गरेको छु। मुख्य निर्वाचन अधिकृतको कार्यालयले जुन योगदानको कदर गरेर यो प्रमाणपत्र दिनुभएको छ, तपाईँलाई म पूर्ण सम्मान गर्दै सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अन्त्यमा समग्र अर्घाखाँचीवासीलाई मुख्य निर्वाचन अधिकृतको तर्फबाट केही भन्नु छ?
सम्पूर्ण अर्घाखाँचीवासीहरूले यो 2082 सालको प्रतिनिधि सभा सदस्य निर्वाचन 82लाई स्वतन्त्र, निष्पक्ष, भयरहित, पारदर्शी र विश्वसनीय बनाउन आआफ्नो क्षेत्रबाट योगदान दिनुभएको छ। हामी शान्तिपूर्ण ढङ्गले निर्वाचनलाई सम्पन्न गर्न सफल भएका छौँ। यसमा योगदान पुर्याउने सबै मतदाता, राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू, प्रमुख जिल्ला अधिकारी, जिल्ला निर्वाचन अधिकारी लगायतको सम्पूर्ण टिमलाई समेत हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि राज्यले सञ्चालन गरेको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, धाँधली रहित, भयरहित, विश्वसनीय र पारदर्शी बनाउन यहाँहरूले अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा समेत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकहरू, हामीहरू अब यसपटकको प्रतिनिधि सभा निर्वाचन 2082 को फाईनल रिपोर्ट लिइसकेका छौँ र अब आजबाट मुख्य निर्वाचन अधिकृतको कार्यालयको कामहरू सकिएको छ र अब यसभन्दा पछाडि जिल्ला निर्वाचन कार्यालयबाट नियमित रूपमा हुने गतिविधि रहने विषयमा रिपोर्टिङ उठाउने गरी अहिलेको रिपोर्टलाई यहाँ गर्न चाहन्छु। डिआरई सुमन, अर्घाखाँची.com, सन्निहर्क, अर्घाखाँची। नमस्कार।